होइन, आजभोलि यो रक्तचन्दनको माग पनि कति बढेको, जति भए पनि पुग्दै नपुग्ने।
मेरी आमै नि बाबुहरू, तपाईँहरूलाई त मैले कहाँ देखे देखे जस्तो पो लाग्यो त। मारी चिनजान गरिदिउँ न होइन?
ए होला होला, देख्नु भयो होला, हामी काठ व्यवसायी हौँ।
आहा, कस्तो राम्रो व्यवसाय। तर बाबु, काठमा पनि एकदमै पैसो आउने खालका महँगो काठको पो व्यापार गर्नु हुँदो रहेछ त।
होइन होइन बाजे, अहिले त्यस्तो पैसा छैन, काठ व्यवसाय खस्किसकेको छ।
अनि यो रक्तचन्दनबाट त राम्रै आउँछ होला नि होइन?
होइन, ठिकै आउँछ बाजे, अहिले चाहिँ हामी लाग्छौँ, बरु हामीले रक्तचन्दनको व्यापार गर्छौँ भनेर कसैलाई पनि नभनिदिनु होला है।
मेरी आमै नि दिउँसो दिउँसै रक्तचन्दनका मुढा लडाएर तस्करी गर्दै हिँड्ने तिमीहरू जस्ता तस्करीका कुरा नगरेर कसको गर्नु थिएँ मैले? बक, यो खबर अब म पुलिसलाई गएर भनिदिन्छु।
होइन होइन बाजे, त्यसो नभन्नु न, अलिअलि चिया खर्च दिउँला नि।
चिया खर्च होइन, बरु यसो गरौँ, यो रक्तचन्दनलाई नाका कटाउने जिम्मा चाहिँ मेरो भयो, बरु यसबाट आउने पैसा चाहिँ आधा आधा गरौँ, हुन्छ?
हुन्छ बाजे हुन्छ। अब हामीलाई यसलाई नाका कसरी कटाउने भनेर चिन्ता थियो, अब तपाईँले नाका कटाइदिनुहुन्छ भने त ढुक्कै भइहाल्यो नि, हुन्छ नि।
खै त ती भाइहरूले सामान ल्याएनन् त। तिनीहरूले सामान ल्याएदेखि सबै लोड गरेर एकैचोटि नाका कटाइहालौँ भनेको।
पाँडेजी, कसलाई के भयो?
What is जोइन्टे? मेरो जोइन्टेले आज बिहानै परान त्यागो सीतारामजी।
ए हो, प्राणै पो त्याग गरेको, ठिकै छ नि त। पाँडेजी, जे भए पनि गाउँकै मान्छे हो, मलामी त जानु परिगयो नि। ल लागौँ लागौँ।
यो गाउँमा काम गर्ने मान्छे पाउनै छोड्यो भने त्यति बारी नखनी भएको थिएन, कसले भनौँ खै। अब त्यो पाँडेलाई भनौँ भने काम बिगार्देला भनी डर, बरु त्यही जयन्तीलाई भन्नु पर्ला, त्यो बेस सोझो पनि छ। ओहो पाँडे, को यो, को मर्यो?
जोइन्टे।
जयन्ते? लौ न नि, भर्खरको खाइलाग्दो मान्छे एक्कासी मर्यो।
अब दैवको लीला टारेर टर्दैन त बिलासे, के गर्छस् त बाबै, जिउनु भइहाल्यो। बरु तँ कहाँ जान लागेको हो जा, हामी यो जोइन्टेलाई सिलाएर आउँछौ नि, होइन सितेबा?
अब जता हिँड्या भए पनि मलामी नगएर अन्त जाने त कुरै भएन नि पाँडे। ल ल लागौँ ल ल। सितेबा, अब यो पाँडेको पो बिजोग हुने भयो। यही एउटा साथी थियो जयन्ते, त्यसको पनि आज यो अवस्था।
ए हो, आज यसो भएछ पो, ठिकै छ। तर विलासीजी, यो मर्नु बाँच्नु खानु सुत्नु आखिर यो सब के का लागि?
होइन, को बित्यो हँ? हामीलाई त केही थाहै भएन त।
जयन्ते रहेछ नि वरिष्ठ दाई, मलाई पनि के थाहा र, भर्खरै भेटेको हो।
जयन्ते? होइन के अचम्म हो यो, जयन्ते नै हो। मेरो कस्तो मिल्ने साथी थियो, मलाई असाध्यै माया गर्थ्यो, आज यस्तो दिन देख्नु पर्यो। हे भगवान्, भान्दाई एकचोटि भुइँमा राख्न लगाउनु न, एकचोटि मात्र भए पनि म जयन्तेको मुख हेर्छु।
मेरी आमै नि मानु, अहिले हेर्न मिल्दैन, जे हुनु भइहाल्यो, अब छोडिदेऊ। वरिष्ठजी, तपाईँ त जानुहुन्न होला नि होइन? यसो गर्नुहोस् न, यी सबैलाई तपाईँले घरतिरै लिएर जानुहोस्, जयन्तीलाई म सिलाएर आउँछु नि होइन?
होइन, के भन्छ यो पाँडे? गाउँघर छरछिमेकमा बसेपछि मर्दा पर्दा मलामी त जानु परिहाल्यो नि। अब समाजमा बसेपछि मान्छेले गर्नुपर्ने कर्तव्य नै यही हो। ल ल बरु लागिहालौँ।
लागौँ त लागौँ न।
जाउँ न, जाउँ जाउँ।
मेरी आमै नि पुलिसको डरले गर्दाखेरि रक्तचन्दन कटाउन यो उपाय अवलम्बन गरेको, झन् पुरै समाजले नै पो थाहा पाउला भन्ने डर भयो त। मेरी आमै नि साथीहरू, यस्तो हिँडाइले त आज दिनभरि लाग्छ घाटमा पुग्न। कुदुम कुदुम साथीहरू, ढिलो भइसक्यो, कुदुम।
ओहो, कसको लास हो यो?
अब कसको हुनु नि, ऊ पाँडेको भतिजोको हो नि।
ए हो? ए साह्रै मजाको थियो त जयन्ते, आज यस्तो घटना पो घटेछ अघि। त्यसो भए त म पनि मलामी जानु पर्यो। ल ल जाउँ जाउँ।
जाउँ नि त जाउँ।
पाँडे, अब यही त होला नि दाह संस्कार गर्ने होइन?
अब यहाँ नगरौँ होला। मेरो इच्छा चाहिँ यो भतिजोलाई पारी किस्ने खोला लगेर जलाउने छ, उतै लागौँ न।
किस्ने खोला सोला होइन हेर पाँडे, दाह संस्कार चाहिँ यहीँ गर्दा राम्रो हुन्छ। अब हाम्रो गाउँको सम्पूर्ण मान्छेहरूको दाह संस्कार यहीँ गर्दा भइरहेछ भनेदेखि यसलाई चाहिँ त्यहाँसम्म किन पुऱ्याउने? के कसो बेला चाहिँ?
खै हो भन्नु कि होइन भन्नु कि, म त केही सोच्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। मेरो विचारमा नि दाह संस्कार चाहिँ यहीँ गर्दा राम्रो। ल राखौँ राखौँ, ल राखौँ राखौँ भाइ ल।
ल ल ल ल ल, यही गर्ने हो। राखौँ न, राखौँ राखौँ।
नकटाउने त मैले भनेकै छैन नि। यी डाम्नाहरूलाई घर पठाउनु पाए सजिलो हुन्थ्यो। समस्यामाथि झन् समस्या पो थपियो त, के गर्ने त खोइ।
होइन ए पाँडे, अब किन ढिला गर्ने त? दाह संस्कार गरौँ अनि घरतिर लागौँ।
होइन होइन, दाह संस्कार त गर्ने हो। के यसो गरौँ त, तपाईँहरूलाई ढिला हुन्छ भने घर जानु न त, हामी यसलाई पाक्लाक पुक्लुक पारेर आइहाल्छौँ नि, होइन?
त्यस्तो कुरो हुँदैन पाँडे, मलामी आइसकेपछि दाह संस्कार गर्ने हो अनि हिँड्ने हो। बरु छिटो काम सुरु गरौँ कि कसैलाई कुर्नु पर्ने छ।
ठिक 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 ठिक, सही कुरो गरौँ है विलासेले। खासमा मैले यो जयन्ती डाम्नाको बाउलाई कुरेको, यसको बाउ साह्रै ढिलो छ भने जहाँ गए पनि ढिलो, तर कुर्नु त पर्यो नि। यो डाम्नालाई डाकबत्ती दिने भनेकै यसकै बाउले हो। तर तपाईँहरूलाई हतार छ भने जानुहोस् है जानुहोस्, म केही भन्नेवाला छैन, होइन?
कुरो बुझिस् त तैँले?
तेरो बडाबाको कुरा छोड्दे, मेरो काका जति फटा त कोही छैनन् यो संसारमा। मान्छेलाई त ठाउँको ठाउँ बेचिदिन्छन्।
होइन ए पाँडे, जयन्ती त यहीँ आइपुग्यो, के हो कुरो?
होइन होइन, मैले भनेको जयन्ती होइन, चन्दने क्या चन्दने, साइलो भतिजो।
ए हो, जयन्तीको भनेर चन्दनेको पो मलामी आइएछ। ठिकै छ, चन्दनेको चाहिँ अनुहार के कस्तो रहेछ हेरिदिउँ न त एकचोटि, होइन वरिष्ठजी?
हँ, यो त रक्तचन्दन हो। ए तँ बुढोको टेक्निक त अहिले पो थाहा भयो त। तँ यतिसम्मको उपाय अपनाएर रक्तचन्दनको ओसार पसार गर्ने पक तँलाई।
फेरि आमै नि रक्तचन्दन काण्डले त खतमै भयो, बर्बादै भयो नि, होइन?